नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषता भएको मुलुक हो। यही विशेषतालाई आत्मसात गरेर नै नेपालको संविधानको प्रस्तावनामा नै विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गरिने उल्लेख छ। संविधानको प्रस्तावनामा मात्रै होइन, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक समुदाय रहेको नेपाली समाज परापूर्वकालदेखि नै आपसमा मिलेर बसिरहेका छन्। कुनै भूगोलमा कुनै एउटा जाति विशेषको बाहुल्यता रहे पनि सबै जाति समुदायमा मिलेर बसेका छन्। एक आपसमा सहकार्य र सहअस्तित्वका साथ काँधमा काँध मिलाएर बसेका छन्। नेपालको राष्ट्रिय गानमा भने जस्तै हामी नेपाली सयौं थुङ्गा फूलको एउटै माला भएर बसेका छौँ। दशैं, तिहार, छठ, लोसार जस्ता पर्वहरू हिन्दू नेपालीहरूको मात्रै होइन, आम नेपाली समुदायकै सांस्कृतिक पर्वका रूपमा विकास भइसकेको छ। दशैं, तिहार र छठ पर्व मात्रै होइन, इस्लाम धर्मावलम्बीहरूले मनाउने ईद उल फित्र र इसाई धर्मावलम्बीहरूको क्रिसमस डेमा पनि आम नेपालीहरूले शुभकामना साटिरहेका हुन्छन्। राजनैतिक अभिष्टका साथ कुनै पक्षले साम्प्रदायिक विद्वेष फैलाउन चाहे पनि नागरिकले भने तिरस्कार नै गर्दै आइरहेका छन्। यति मात्रै होइन, हिमाल पहाड तराईका आआफ्नै विशेषता रहेको चाडपर्वहरू समेत पछिल्लो समय सबैको साझा बन्दै गएको छ। मधेसको विशेष चाड मिथिलाञ्चलको महापर्व छठ आज मधेसमा मात्रै होइन, हिमाली पहाडी समुदायले समेत धुमधामले मनाइरहेका छन्। आपसी एकता र सद्भाव कायम राख्न यस्ता धार्मिक र सांस्कृतिक पर्वहरूले सघाइरहेका छन्। त्यसैले जनताको मर्म अनुसार नै नेपाललाई धर्मनिरपेक्ष मुलुक घोषणा गरिए पनि संविधानले नै सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता प्रदान गरेको छ।
अब न्यूज 8 का हेडलाइन्स। छठ पूजाको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। व्रतालु आज रातभर जागरण बस्ने, तराई मधेस क्षेत्रमा विशेष उल्लास।
ग्रह बाटे सब सूर्यमंडल बा, सबसे बड़का सूर्यमंडल बोला सूर्य के हमनी के पूजा करनी।
काठमाडौँ सहितका पहाडी जिल्लामा पनि छठको रौनक। राष्ट्रपतिले गरे छठीमाईको दर्शन, काठमाडौँमा भक्तजनको घुइँचो।
छठ भगवान भनेको के हो भने कुनै एउटा चाहिँ जातको हुँदैन हैन, तराई पहाड हिमाल सबैलाई हो।
चारदलीय समाजवादी मोर्चामा नआएका भट्टराईलाई पार्टीभित्रबाट एकताको दबाव। 8 वर्षपछि भट्टराई माओवादीकै छत्र छायामा पार्टी एकता संयोजन समिति बनाउन वार्ता समितिको सुझाव। र जाजरकोटमा भूकम्पपछिको व्यवस्थापनमा ढिलाइ, चिसोका कारण ज्यान जानेको संख्या बढ्दै, सरकार र दलहरू राहतको राजनीतिमै व्यस्त। हामी निरन्तर न्युजमा छौँ। छठ पर्वको मुख्य दिन आइतबार तराईका सबै जिल्लामा हर्षोल्लासका साथ छठ पर्व मनाइएको छ। घर परिवार एवं सन्तानको सुख समृद्धिको कामनाका लागि अत्यन्त श्रद्धापूर्वक मनाइने यस पर्वले सामाजिक सद्भाव र समानताको सन्देशलाई समेत वहन गर्दछ। मधेस क्षेत्रमा विशेष महत्वका साथ मनाइने छठमा कस्तो देखिएको छ त मधेस प्रदेश अनि पूर्वी तराईका अन्य जिल्लाहरूमा कस्तो छ त रौनक? एक रिपोर्ट।
तराईका जिल्ला मोरङ, पर्सा, धनुषा, रौतहट, सप्तरी, बारा, सर्लाही, कैलाली, बाँके, रूपन्देही लगायत थुप्रै ठाउँमा छठ पर्व हर्षोल्लासका साथ मनाइएको छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। व्रतालुहरूले आफूले मनले चिताएको कुरा पूरा हुने र परिवारमा सुख शान्ति रहिरहोस् भनेर छठको व्रत लिने गरेको बताउँछन्।
सूर्यको आराधनाबाट सुख, समृद्धि र सन्तान प्राप्ति एवं चर्म रोग निको हुने जनविश्वास रहेको छ।
पुत्रेष्टि यज्ञ गरेपछि उहाँले सन्तान उत्पन्न भयो र त्यो सन्तान मृत उत्पन्न भयो। त्यो सन्तान लिएर उहाँ आफ्नो आत्महत्या गर्नको लागि श्मशान घाटमा पुग्नुभयो र पुगेपछि देवसेना उत्पन्न हुनुभयो, प्रकट हुनुभयो र उहाँले भन्नुभयो, म प्रकृतिको छठा अंशबाट उत्पन्न भएकी छु र मेरो व्रत गएर तपाईँ गर्नुहोस्, तपाईँलाई सन्तान उत्पन्न हुन्छ। त्यो दिनदेखि यो छठ व्रत भइरहेछ। त्यो छठ व्रत कार्तिक मास शुक्ल पक्ष षष्ठी तिथिको दिन थियो, त्यसै दिनबाटै अहिलेसम्म आइरहेछ।
छठ पर्वमा व्रत गरे दुःख दरिद्रताबाट मुक्ति पाउँदै व्रतालुका कुटुम्ब सहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यदि कसैले छठको व्रत बस्न नसक्ने भए अर्को व्रत गर्नेलाई पूजाको सामग्री दिएर पूजा गराउने चलन पनि रहिआएको छ।
त पहिला नहाय खाय होइ छै, त नहा खायके दिन मतलब सरियनके चाउरके दाल भात बनै छै। त नहा खाय भेलै त दूसरा दिन खरना भेलै। खरनाके दिन अखरा रोटी आ साठीके आओर चाउरके बासमतीके खीर बनैत है मीठामे।
हमनी के हिंदू धर्म के अनुसार सूर्य के सबसे बड़ा देवता मानल जाला। ग्रह बाटे सब सूर्यमंडल बा, सबसे बड़का सूर्यमंडल बोला सूर्य के हमनी के पूजा करनी सन। काहे से कि सूर्य से हमनी के बहुत कुछ मिलता, देह में शक्ति, शांति, निरोगता सब चीज माने हमनी के प्रकाश मिलेला, जैसे सब कोई के निरोग होला।
यस पर्वमा खास गरी उपेक्षित मानिने डोम समुदायले बनाएको बाँसको चोयाको सुपली, नाङ्लो र डालाको प्रयोग गरिने गरिन्छ। धनी, गरिब, कथित तल्ला र माथिल्ला जाति एकै ठाउँमा उपस्थित भई पूजा गर्नु भगवानको नजरमा सबै समान हुन् भन्ने सन्देश दिने गरेको छ। युवा पुस्ताले पनि उत्तिकै श्रद्धा एवं विश्वासको साथ यो पर्व मनाउने गरेका छन्।
यसमा अहिले केही फरक छैन। जो पुरानो हुँदै आएको त्यसमा झन् बढेको छ, सङ्ख्यात्मक बढेको छ र युवाहरू पनि त्यसैमा ढालिएको छ। जो जसका बाबुआमाहरूले गर्दै आएका छन् त्यसैलाई नै यो राम्रो हो, यो चाहेको कुराहरू पुग्छ भनेर युवा पनि त्यसमा लागेका छन्।
आस्था, विश्वास र पवित्रताको पर्व छठले प्रकृति र मानव जातिको बीचमा सेतुको काम गर्छ। छठको पूजा गर्न पुरोहितको आवश्यकता नपर्ने हुनाले व्रतालुहरूले सिधै भगवान सूर्यको पूजा गर्ने गर्छन्। धार्मिक तथा सामुदायिक सद्भावको पर्वको रूपमा विकसित हुँदै गएको छठको मौलिकता सदैव यसरी नै जोगाइराख्नु पर्दछ। न्यूज 24 टेलिभिजनका लागि तराईका विभिन्न जिल्लाहरूबाट टिभी जर्नलिस्टहरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
करिब 10 वर्ष पहिलेसम्म तराई मधेसको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा र भारतको दरभङ्गा, मधुबनी, सीतामढी लगायत मिथिलाञ्चलमा मात्र सीमित छठ पर्व त्यस यता भने नेपालभर नै छाउँदै आएको छ। यो पर्व अहिले राष्ट्रिय रूपमै सर्वस्वीकार्य बनेको छ। काठमाडौँ लगायतका पहाडी जिल्लाहरूमा देखिएको छठको रौनकताले पनि यसलाई प्रमाणित गर्छ। एक रिपोर्ट।
काठमाडौँ यति बेला छठको रौनकमा रमेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समेत काठमाडौँको छठमा रमेका छन्। पछिल्ला 10 वर्ष यता छठ पर्वमा देश नै रमेका दृश्यहरू बढ्दै गएका छन्। मधेस क्षेत्रमा सीमित चाड छठ रोजगारी र बसोबासको गतिविधि बढेसँगै देशभर फैलदै गयो र अहिले नेपालका अधिकांश जिल्लामा छठको रौनक छ।
यस वर्षदेखि त अझै के लागेको छ भने हाम्रोमा कुनै पनि अतिवादले जरा गाड्ने ठाउँ छैन, किनभने यो हाम्रो भूगोलको कारणले पनि, यो समाजको बनोटले पनि र यसरी यो छठ पर्व विस्तार हुँदै जाँदैछ, जसले मानव मानव बिचको सद्भाव र भातृत्व मात्रै होइन, प्रकृति सूर्य र पानीको पूजा गरेर यसले प्रकृतिसँगको पनि सद्भाव र भातृत्व कायम गर्ने यो पर्वलाई अझ आउने दिनमा विस्तारित बनाएर लानुको निम्ति सरकारको तर्फबाट पनि हामी लाग्नुपर्छ रहेछ भन्ने कुरा म आफूलाई झन् गहिरो प्रत्याभूति भएको छ।
विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व 2046 पछि काठमाडौँ लगायत पहाडमा पनि मनाउन थालिएको हो। 2046 सालदेखि नै सरकारले यस पर्वका दिन सार्वजनिक बिदा दिन थालेको छ। 2063 पछि भने काठमाडौँको थापाथली, गौरीघाट र रानीपोखरीमा पनि विशेष महत्वका साथ यो पर्व मनाउन थालियो। यस अघिदेखि नै बागमती र विष्णुमती नदी किनारमा छठ मनाउने संस्कृति सुरु भएको थियो। 2072 सालको भूकम्प यता भने रानीपोखरीमा छठ पर्व मनाइँदैन। खास गरी पहाडी समुदायले यस पर्वलाई अपनत्व ग्रहण गरेसँगै छठ पर्व तराईको समथल फाँटदेखि हिमालको फेदसम्म पुगेको हो।
अब आस्था बढी भयो, आस्था पहाडका मान्छेको नि यसमा चाहिँ इन्भल्भ हुन थाले, पहिला थिएन, अहिले इन्भल्भ थाले, आस्था बढी भयो अनि पहाडका मान्छे नै देखिन थाले।
छठमा सूर्यको पूजा गरिने भएकाले पनि हिन्दू धर्मावलम्बीहरूले आत्मीयता महसुस गर्ने गरेका छन्। जीवन, जगत, प्रकृति, वनस्पति, ग्रह, नक्षत्र, संवत्सर, समय, काल सबैका कारक रहेको सूर्यको आराधना गर्नुमा आपसी सद्भाव, एकता र सहिष्णुताको सन्देश पनि हो।
यो के छ भने धर्म र एउटा प्रति आस्था हो। र यो छठ भगवान भनेको के हो भने कुनै एउटा चाहिँ जातको हुँदैन होइन, तराई पहाड हिमाल सबैलाई हो। र यो धर्मप्रति आस्था भएको हुनाले यो सबैले चाहिँ मान्य गर्दछन् र त्यसले गर्दा सबै तराई पहाड हिमाल सबै एक ठाउँमा जुड्न पुगेको पनि छ।
छठ पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ माताको पूजा आजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। विधि विधान अनुसार मनाएमा आफ्ना सम्पूर्ण कष्ट हटेर जाने जनविश्वास रहिआएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
पछिल्लो समय छठ पर्वमा काठमाडौँ उपत्यकामा पनि नदी तलाउ क्षेत्रहरूमा भिडभाड बढ्ने र छठी माईको पूजा अर्चना गर्ने परम्परा बढ्दै गएको छ। यिनी विषयलाई लिएर यति बेला हामीसँग प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट अलिसा अर्याल कमल पोखरीबाट जोडिनु भएको छ। अलिसा, के छ आज अस्ताउँदो सूर्यलाई अर्घ दिए पश्चात आज रातभरि नै जागरण बस्ने र त्यहाँ छठ पर्वको रौनकतामा रम्नेहरूको भिडभाड अहिले तपाईँले पछिल्लो समय कस्तो देख्नुहुन्छ?
सुषमा, यति बेला हामी कमल पोखरीमा छौँ र कमल पोखरीमा पनि छठको विशेष रौनक देखिएको छ। यहाँ करिब 500 भन्दा बढी घाटहरू निर्माण गरिएका थिए भने यहाँ अहिले बत्ती र फुलहरूले सजाइएका छन्। दर्शनार्थीहरू त्यसै गरी भक्तजनहरूको पनि यहाँ बाक्लो उपस्थिति रहेको छ र विशेष गरेर आज छठको मुख्य दिन र अस्ताउँदो सूर्यलाई अर्घ दिइसके पछाडि कतिपय आफ्नो घर फर्कने पनि चलन रहेको रहेछ र कतिपय चाहिँ यहीँ बसेर रातभर जागराम बस्ने पनि गर्ने गरेका छन्। र विशेष गरी जुन पूजामा प्रयोग हुने, पूजा गरिसके पछाडि जुन दियो बालिन्छ, पश्चिमपट्टि दियो फर्काएर राखिने र त्यो दियो चाहिँ रातभरि नै जलाउनु पर्ने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिनुपर्ने भएकाले पनि यहाँ बाक्लो उपस्थिति दर्शनार्थीहरू रहेको छ र उहाँहरू उत्साहका साथ छठी घाटमा बसिरहनु भएको छ।
अलिसा, यो चिसोको मौसम छ, चिसोको मौसममा अझ भनौँ अर्घ दिने बेलामा उदाउँदो सूर्य होस् अथवा अस्ताउँदो पानीमै डुब्नुपर्ने प्रचलन पनि रहेको छ। कतिपय त आज अस्ताउँदो सूर्यलाई अर्घ दिने बेलादेखि नै रातभरि पानीमा डुबेर बस्ने भन्ने पनि रहेछ। त्यो हिसाबले कस्तो व्यवस्थापन छ चिसोमा, के त्यहाँ पानीमा डुबेरै बसेका भक्तजनहरू पनि देखियो कि के छ कमल पोखरीमा?
पक्कै पनि छठी घाटमा रातभरि बस्नेहरूका लागि सुरक्षा व्यवस्था पनि गरिएको छ। हामीले भर्खरै नेपाल प्रहरीबाट खटिएका टोलीहरू पनि हामीले देखेका छौँ र रातिको लागि आफै जो यहाँ रातभरि बस्नुहुन्छ उहाँले आफै पनि व्यवस्थापन गर्नुभएको छ। चिसो समय भएका कारणले गर्दाखेरि पनि उहाँहरूले म्याट सहितको व्यवस्थापन चाहिँ आफै गर्नुभएको छ भने उहाँहरूको सुरक्षाका लागि नेपाल प्रहरी तैनात गरिएको छ।
हजुर, छठ पहिले हेर्ने हो भने मधेसमा मात्र मनाइने पर्व अहिले यो देशभर नै व्यापक बनेको परिस्थिति छ। पहाडी समुदाय, हिमाली समुदायमा पनि छठ मनाउने, त्यो हिसाबले यो काठमाडौँ उपत्यका त झन् सबै देशभरकै जिल्लाहरूबाटै सबै नेपालीहरू भेला हुने, जम्मा हुने, पेसा व्यवसाय शिक्षाको लागि, त्यो हिसाबले कस्तो देखिन्छ छठ पर्वको रौनक, त्यो अलिकति बताइदिनु न। विविधता झल्किन्छ कि झल्किँदैन मनाउनेहरू दर्शनार्थीहरूको भिडभाडमा?
पक्कै पनि तराईका जिल्लाहरूमा मनाइने छठ पर्व यति बेला पहाडी जिल्लाहरूमा पनि उत्तिकै उत्साहका साथ मनाइन्छ र काठमाडौँ उपत्यकामा पनि त्यत्तिकै उत्साहका साथ मनाइएको छ। विशेष गरी अहिले हामी कमल पोखरीमा भइरहँदाखेरि तराई त्यसै गरी विभिन्न समुदायका मानिसहरूको पनि यहाँ उपस्थिति रहेको छ। पूजा गर्नकै लागि अथवा नभइकन पनि ल हेरौँ न त कस्तो रहेछ छठ पर्व भनेको के हो भनेर बुझ्ने खालको एउटा उत्साह पनि हामीले देखेका छौँ र गौरीघाटमा गुहेश्वरीमा जसरी आज दिन दिउँसो उत्साहजनक रूपमा अस्ताउँदो सूर्यलाई अर्घ दियो, त्यहाँ सबै समुदायको चाहिँ बाक्लो उपस्थिति रहेको थियो। विशेष गरेर छठ पर्वले चाहिँ सबै समुदायलाई चाहिँ एकै ठाउँमा जोडेको पनि छ। तराईमा मात्रै मनाइने पर्वका रूपमा भन्दाखेरि पनि यो राष्ट्रिय पर्व हो र यो पर्वले सबैलाई जोड्छ। यो पर्व विशेष गरेर उत्साह, सद्भाव र श्रद्धाका साथ सबै समुदायले उत्तिकै महत्त्व दिएर मनाएका छन्।
हजुर, अब तपाईँको कुराबाट तपाईँ दिनभरि नै विभिन्न छठी घाटहरूमा पुगेको प्रश्न हुन्छ। अलिसा, केही फरक पाउनुभयो व्यवस्थापन पक्षलाई लिएर? घाट अनुसार फरक फरक केही सुविधाहरू, नयाँपन, फरकपन केही महसुस गर्नुभयो?
सुषमा, पक्कै पनि हामी आज दिनभरि विभिन्न घाटमा रह्यौँ। अहिले हामी कमल पोखरीमा छौँ भने हामी दिउँसो गौरी घाटमा पनि थियौँ र गौरी घाटको छठ व्यवस्थापन समितिले त्यहाँ छठी घाटको व्यवस्थापन गरेको छ। त्यहाँ पनि 530 भन्दा बढी घाटहरू निर्माण गरिएका छन्। झिलिमिली पारिएको छ, बेहुली जसरी नै श्रृङ्गारिएको छ। जसै त्यहाँ छठी माताको दर्शनका लागि पनि विशेष सुविधा त्यहाँ मिलाएको थियो भने कमल पोखरीमा पनि त्यस्तै छ। कमल पोखरीमा विशेष गरेर हामीले अलिकति फरक पाएका छौँ। यहाँ टेन्टको सुविधा अलिकति राम्रो छ र त्यसै गरी जति पनि यो तलैयाहरूको छेउछाउमा छठी घाटहरू निर्माण गरिएका छन् त्यसलाई पनि बेहुली जसरी नै सिँगारिएको छ। समग्रमा छठी घाट निर्माण भए अनुसारले हरेक वर्ष परिष्कृत हुँदै गएको हामीले देखेका छौँ।
हस्, जानकारीको लागि धन्यवाद अलिसा। हाम्रा टिभी जर्नलिस्ट अलिसा अर्याल हामीसँग जोडिनु भएको थियो। छठ पर्वको रौनकको विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। काठमाडौँ उपत्यका भित्रैकै पनि जति पनि पोखरीहरू निर्माण गरिएका छन् ती पोखरीहरूमा नै व्यवस्थापन गरेर छठ पर्व मनाउने व्यवस्था चाहिँ व्यवस्थापन समितिहरू नै गठन गरेर तयारी अवस्थाहरू देखाइएको प्रश्न हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। त्यहाँ झिलिमिली सजावट फुलले सजाएको छ, बत्तीले सजाइएको छ। अब हामी यो छठकै प्रसङ्गमा पर्साबाट जोडिँदैछौँ। पर्साबाट हाम्रो टिभी जर्नलिस्टसँग पनि हामी यस विषयमा नै कुराकानी गर्नेछौँ। टिभी जर्नलिस्ट अनिल तिवारी हामीसँग जोडिनु भएको छ। अनिल, कस्तो रह्यो पर्सामा छठको यो पर्व, यो वर्षको भनौँ अस्ताउँदो सूर्यलाई अर्घ दिने समय त सकिसक्यो, भोलि उदाउँदो सूर्यलाई अर्घ दिने समयसम्म यो छठको रौनकता रहन्छ। अहिले तपाईँले के देखिरहनु भएको छ, कस्तो छ समग्रमा बताइदिनुहोस् न।
अहिले हामी वीरगञ्जको घरियरवा पोखरीमा छौँ र धुमधामका साथ मनाइने यो लोक पर्वको रूपमा रहेको छठ पर्वको आज मुख्य पर्वको मुख्य दिन हो र आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रतालुहरू बिस्तारै बिस्तारै घर फर्किसक्नु भएको छ भने भक्तजनहरूको अहिले पनि भिड रहेको छ र हिन्दू मात्रै अरू पनि सम्प्रदायका व्यक्तिहरू यो छठ पर्व जुन हाम्रो नेपालमा एउटा हिन्दू मुस्लिम सबै धर्म सम्प्रदायमा जुन सौहार्दतापूर्ण रहन्छ, जस्तो मुस्लिम धार्मिक पर्वमा हिन्दूहरू जाने, हिन्दूहरूको धार्मिक पर्वमा मुस्लिमहरू आउने जुन सौहार्दपूर्ण वातावरण रहन्छ, त्यस्तो वातावरण अहिले पनि आजको पनि हामी छठ घाटमा हेरिरहेछौँ र सबै सम्प्रदायका व्यक्तिहरू, भक्तजनहरू, दर्शनार्थीहरू आएर अहिले यो घरियरवा पोखरीमा छठ पर्वको अहिले यहाँ जुन सजाइएको छ, एकदम दुलही जस्तै घरियरवा पोखरी सजाइएको छ र यहाँ उहाँहरू अहिले दर्शन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र यसै क्रममा हामीसँग अहिले एकजना मुस्लिम समुदायका युवा नेता हुनुहुन्छ मोहम्मद सत्तारजी, उहाँ अहिले आउनुभएको छ छठ घाटमा। कस्तो लागिरहेछ यो घरियरवा पोखरीमा तपाईँ घुमिराख्नु भएको छ?
यो छठ पर्व यहाँ आउँदाखेरि यसको आफ्नै एउटा अलग्गै गरिमा रहेको छ। यो छठ भनेको हाम्रो हिन्दू समुदायको त्यो छँदैछ र हाम्रो पनि यसमा आस्था रहन्छ यसमा, होइन? र यो सद्भावको लागि सबभन्दा महान पर्व चाहिँ हामी यसलाई ठान्छौँ। त्यो कारणले श्रद्धापूर्वक म यसमा आएर अवलोकन गरिरहेको छु। मलाई यति राम्रो लागिरहेछ कि हाम्रो आपसी सम्बन्ध जुन छ त्यो आउने दिनमा कुनै किसिमको समस्या हुने छैन भन्ने म विश्वास पनि लिएको छु। र यो छठी माताको आशीर्वादले हामी मुस्लिम समुदाय होइन हिन्दू समुदाय राम्रोसँग बस्ने त्यहाँदेखि उहाँको आशीर्वादले हामी बस्छौँ। र यो छठ पर्व
हामी हेरिरहेछौँ कि कतिपय तपाईँसँग पनि अरू पनि युवाहरू आएर जस्तो छठ पर्वको शुभकामना, जस्तो यो तपाईँहरूको ईद बकरिदमा जस्तो हिन्दू समुदायका व्यक्तिहरू गएर शुभकामना आदान प्रदान गर्ने, त्यस्तै तपाईँहरू तिहार छठ दसैँमा शुभकामना आदान प्रदान गर्ने जुन चलन रहेको छ, आज पनि म हेरिरहेको छु यो शुभकामना आदान प्रदान गर्ने क्रमहरू अहिले घाटहरूमा पनि भइरहेको छ।
एकदम हुने हो। यो छठ हाम्रो यसको गरिमै अर्को हो यो, होइन? यो त शान्तिको प्रतीक हो, होइन? यसमा तपाईँको 36 घन्टा भुको राखेर यो छठ गर्ने श्रद्धालुहरू उहाँहरू बस्नुहुन्छ, होइन? यसको छुट्टै गरिमा छ। यो त आपसी सम्बन्ध बहाल गर्ने एउटा ठुलो पर्व हो यो, होइन? यसको आफ्नै एउटा छुट्टै इतिहास रहेको छ। यो छठसँग मनुष्यको रूपमा जुन मान्छे मागेको छ त्यहाँ धर्म हेरिँदैन, मनुष्यको रूपले आत्मविश्वासले माग्छ भने अरू समुदायले पनि पाएको छ भन्ने चाहिँ मेरो एउटा विश्वास रहेको छ। र यो आज पनि।
Thank you. यसरी उहाँले यो छठ घाटको यो घरियरवा पोखरीको अवलोकन गर्नुभयो र अहिले हामी हेरिरहेका छौँ कि धेरै व्यक्तिहरू, युवाहरू अहिले आएर यहाँ सेल्फी खिच्ने खिचाउने, यहाँ जुन यो घरियरवा पोखरीको बिचमा सूर्य भगवानको मन्दिर छ, त्यो मन्दिरमा अहिले हामी हेरिरहेका छौँ झिलमती दुलही जस्तै यो पुरा घरियरवा पोखरी सजाइएको छ। सूर्य मन्दिरमा बत्तीहरू जुन यहाँ झिलमिली लगाइएको छ, त्यसले गर्दाखेरि पनि यो घरियरवा पोखरी र छठ पर्वको रौनकतालाई अझ बढाएको छ। र सबै व्यक्तिहरू
अझै तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर
हजुर, पछिल्लो समय यो भनौँ धर्मको नाममा सामाजिक सद्भाव खलबलिने तत्त्वहरू सलबलायो अथवा त्यसमा प्रभाव पर्यो भन्दै गर्दाखेरि यो चाडपर्वले त्यसमा आपसी सद्भाव, हामी नेपाली बीचको एकताको सन्देश दिन खोजेको प्रश्न भएको कुरा यहाँले बताउनु भयो। त्यो किसिमका रौनकता देखिएको हो छठमा, छोटकरीमा बताइदिनु होला।
एकदम एकदम केही उच्च व्यक्तिहरू बाहेक जुन हाम्रो एउटा सौहार्दपूर्ण वातावरणमा बस्ने, एकअर्कासँग मिलिजुलिकन सबै खुसीहरू सबै पर्वहरू मनाउने जुन चलन रहेको छ त्यो छठ पर्वमा, र खास गरेर अहिले त केही वर्षदेखि छठ पर्वमा पनि कतिपय मुस्लिम समुदायका व्यक्तिहरू पनि छठ पर्व मनाउन थालेका छन् र यो छठ पर्वलाई एक किसिमले यसमा वैज्ञानिक महत्त्वहरू पनि रहेको, जस्तो यो छठ पर्वको जुन प्रसादहरू छ, मुख्य रूपमा जुन ठेकुवा छ अथवा यो प्रसादले गर्दाखेरि स्किन छालाको रोगहरू निको हुने, त्यसपछि यो सन्तान प्राप्तिको लागि पनि छठ पर्व गर्ने गरिन्छ। र यसको वैज्ञानिक महत्त्व जस्तो यो गर्मीबाट अब वातावरण परिवर्तन हुँदाखेरि खास गरेर तराईमा अब चिसो बढ्दै जान्छ र बिचको समयमा जुन वातावरण परिवर्तन हुन्छ त्यसले गर्दाखेरि छठ पर्वमा यो प्रसादहरू जुन मुख्य रूपमा ठेकुवा भयो, निम्बु भयो, त्यस्तै अदुवा भयो, मुला भयो, यी लगायतका जुन अर्घ दिने गरिन्छ त्यसले गर्दाखेरि त्यो प्रसाद खाएपछि यो रोगहरू पनि निको हुने, सन्तान प्राप्ति हुने।
हस् हस् अजय, हस्, हामीसँग जोडिनु भएकोमा धन्यवाद यहाँलाई। हाम्रो टिभी जर्नलिस्ट अजय तिवारी हामीसँग वीरगञ्ज पर्साबाट जोडिनु भएको थियो। छठको के छ अवस्था भनेर उहाँसँग हामीले अहिले पछिल्लो त्यहाँको अपडेट लिने प्रयास गऱ्यौँ। उहाँकैसँग कुराकानीको क्रममा र विशेष गरी पछिल्लो समय देशभरि धर्मका नाममा अथवा जातको नाममा केही सामाजिक सद्भाव खलबलिने स्थितिहरू पनि नदेखिएका होइनन्। त्यसको लागि कडा रूपमा शान्ति सुरक्षाको व्यवस्थापन पनि सरकारले गर्नु परेको थियो। तर त्यसका लागि देशभित्रका आम नेपालीहरूमा भन्दा पनि बाहिरबाट नै कुनै तत्त्वहरू प्रभावित भएर शान्ति खलबलाउने भूमिका निर्वाह गरेको हो कि भन्ने आशंकाका बीच यसरी सामूहिक रूपमा सबैले मिलेर पर्व मनाउँदा कुन धर्म अथवा कुन जातको नभइकन हामी सबै नेपाली हौँ भन्ने एकताको सन्देश विभिन्न दसैँ, तिहार, छठ जस्ता पर्वहरूले दिइराखेको यो सन्देश पनि अहिले चाडपर्व मनाउँदै गर्दाखेरि हामी नेपाली बीचको एकता, माया, भातृत्व यो कुराहरूलाई प्रस्ट्याइरहेको पनि हामीले अहिलेको कुराकानीबाट बुझ्ने मौका पाएका छौँ। र विशेष गरी छठ पर्व सन्तान प्राप्ति, जसले सन्तान प्राप्त गरेका छैनन् छठी माईको व्रत बस्नाले सन्तान प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। अर्को भनेको पानीमा डुबेर बस्ने अथवा भनौँ घामबाट हामीलाई जुन किसिमको शक्ति र उज्यालो प्राप्त हुन्छ त्यसबाट चर्मरोग लगायतका छाला सम्बन्धी रोगहरू पनि निको हुन्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ। र यो धर्मप्रतिको आस्था र विश्वासले गर्दाखेरि छठ पर्व विगतभन्दा अहिले व्यापक रूपमा नै देशभरि नै आम नेपालीले नै महत्त्वका साथ मनाउने पर्व बनेको छ। त्यसैले सरकारले पनि छठ पर्वमा सार्वजनिक बिदा दिँदै आएको छ पछिल्लो समय। यिनै प्रसङ्गमा हामीले जोडिएर काठमाडौँ उपत्यकाभित्रको छठ र जिल्लाभर नै के रह्यो भन्ने दिनभरि नै यहाँहरूलाई अपडेट गराइरहेका छौँ। र छठ पर्व सँगसँगै छठ पर्वको महत्त्वलाई उजागर गर्नका लागि हेर्ने हो भने यससँग जोडिएका विशेष प्रसादहरू लगायत छठी माताका लागि जुन गर्ने प्रक्रियाहरू छन् ती अरू जटिल छन् भन्दै गर्दा पनि त्यसलाई आत्मसात गरेर धार्मिक चाडपर्वहरूलाई मनाइरहेको र छठ मनाइरहेको हामीले देखिरहेका छौँ। रौतहटको अवस्थाको बारेमा हामी अब यहाँहरूलाई छठको पछिल्लो के छ स्थिति, अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि छठी घाटहरूको अवस्थाको विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्की हामीसँग जोडिनु भएको छ। रौतहटमा यस वर्षको छठको माहौल कस्तो देखिरहनु भएको छ बाल विक्रम, जानकारी गराइदिनुहोस्।
सुषमा, रौतहटमा छठको माहौल एकदमै उल्लासपूर्ण वातावरणमा अहिले पनि मनाइरहेको छ। विशेष गरी आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि धेरै भक्तालुहरू चाहिँ अझै पनि छठ घाटमा नै बसिरहनु भएको छ र जसको भाकल पुरा भएको छ उहाँहरू पनि यहाँ बसेर चाहिँ आफ्नो भाकल चढाउने र उखुको घेरामा बेच्ने कामहरू भइरहेको छ र त्यसरी रातभर जागरण बस्ने पनि कुराहरू छ, भजन कीर्तनका कुराहरू पनि यहाँ भइरहेका छन् भने माहौल एकदमै रमाइलो राम्रो भइरहेको छ। सबैतिर उल्लासै उल्लासै देखेको छ छठको माहौल।
हजुर बाल विक्रम, यसपटक छठको सामग्रीहरू खरिद गर्न अलिकति महँगो पर्यो, एकदम धेरै गाह्रो पर्यो भन्ने किसिमका गुनासोहरू पनि सुन्ने, के छ बजार भाउ बेसरी तातेकै हो त?
एकदमै यो चाहिँ एक त आर्थिक मन्दीको समस्या देखिएको छ। धेरैको मान्छेहरूको चाहिँ इन्कम नभएको अवस्थामा चाहिँ बजार भाउ हरेक सामानको चाहिँ एकदमै बढेको अवस्था छ। फलफुलदेखि लिएर केरा, त्यसै गरी अरू पूजा सामग्रीहरूको पनि गत वर्षभन्दा दोब्बर तेब्बर मूल्यमा तिर्नु परेको भनेर चाहिँ भक्तालु व्रतालुहरूको गुनासोहरू पाइएको छ। र जो चाहिँ आर्थिक रूपमा विपन्न परिवारहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्व मनाउन नै एकदमै सकस भएको, गाह्रो भएको अवस्था छ। उहाँहरूलाई चाहिँ कुनै पनि राज्यले नहेरेको र सुविधा नदिएको र आर्थिक मन्दीमा पनि कसरी चाहिँ मनाउने भन्ने तनावहरू चाहिँ देखिएको छ। र यो चाहिँ आर्थिक मन्दी प्लस बजार भाउले गर्दाखेरि यसपालिको चाडको छठको रौनकलाई अलिकति प्रभाव फिका पारेको जस्तो देखिएको छ। सुषमा,
बालविक्रम, अब रातैभरि पनि भक्तजनहरू बस्नुहुन्छ त्यहीँ, छठी घाट जहाँ स्थापना गरिएको छ त्यहीँ बस्नुपर्ने स्थिति पनि छ दियो बालेर। त्यो हिसाबले के छ व्यवस्थापन? भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने अवस्थासम्मको लागि त्यहाँ व्यवस्थापन कसरी मिलाइएको छ त्यो पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न।
एकदमै यो रौतहटका प्रत्येक छठ घाटहरूमा चाहिँ एकदम पण्डालहरू लगाएर घेरेर राखिएको छ भने यो चाहिँ प्रत्येक यो चाहिँ आफैले चाहिँ म्यानेज गर्ने, आफैले समिति बनाउने र समितिले त्यसलाई व्यवस्थापन गर्ने र भक्तालहरू आफैले यसलाई व्यवस्थापन गर्ने हुनाले चाहिँ चुस्त दुरुस्त देखिएको छ। त्यसै गरी सुरक्षाको अवस्था पनि एकदम छ। प्रहरीको नियमित गस्तीहरू हामी छठ घाटहरूमा देखिरहेको छ भने भक्तालहरूले विशेष गरी आफैले नै व्यवस्थापन गर्ने हुँदाखेरि चाहिँ त्यस्तो कुनै अप्ठ्यारो स्थिति अहिलेसम्म देखिएको छैन। सुषमा,
हजुर, अब अन्त्यमा विगतको छठ जस्तो बिचमा पनि कोरोना भाइरस सङ्क्रमणपछि छठ मनाउनको लागि सरकारले नै घरमै जसरी हुन्छ त्यसरी मनाउनुहोस्, खोला नदी ताल तलाउमा नजान एक किसिमको उर्दी नै जारी गरेको अवस्था र त्यो परिस्थितिबाट बाहिर निस्केर अहिले खुला आकाशमुनि बसेर छठ मनाउन पाउँदाको अवस्थालाई हेर्ने हो भने भक्तजनहरूमा उत्साह कस्तो पाउनुभयो?
भक्तजनहरूमा एकदमै धेरै उत्साहित हुनुहुन्छ। विशेष गरी कोरोना कालमा चाहिँ खुलेर छठ मनाउनु नपाउँदाखेरि त्यसै गरी घरै बसेर घरभित्रै मनाउनु पर्दाखेरिको त्यो 2 वर्षको अवस्था र अहिलेको अवस्थामा एकदम खुलेर छ। र अहिले दिउँसो जब अस्त सूर्यलाई अर्घ दिने बेलामा म यो चाँदी घाटमा छु, जो रौतहटको चन्द्रपुरको चाँदी घाटमा छु, यो पुरै घाटै भरेको थियो भने भोलि बिहान पनि त्यत्तिकै सङ्ख्यामा चाहिँ यहाँ चाहिँ व्रतालु भक्तालुहरू त्यसै गरी दर्शनार्थीहरू आउनुहुन्छ भने यस्तै अवस्था रौतहटको सबै छठ घाटहरूमा छ र सबैजना एकदमै उत्साहित हुनुहुन्छ। छठ माताले आफ्नो मनोकामना पुरा गर्ने विश्वासको साथ निष्ठा आस्थापूर्वक उहाँहरू व्रत बसिरहनु भएको छ। र कतिपय भक्तजनहरूसँग हामीले कुरा गर्दाखेरि आफूले मागेका कुराहरू मनोकामना पुरा भएको पनि भन्नुहुन्छ। यसरी चाहिँ कतिपय हामी बिहान दिउँसो देखिरहेको थियौँ, उहाँहरू घरैबाट साष्टाङ्ग दण्डवत गर्दै चाहिँ यहाँ घाटसम्म पनि आइपुग्नु भएको थियो। आफ्नो मनोकामना पुरा हुने भएकाले भक्तजनहरू एकदमै कठिन भए पनि यो व्रतहरू चाहिँ बसिरहनु भएको छ। सुषमा।
हस् हस्, धन्यवाद बालविक्रम। हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्की रौतहटबाट जोडिनु भएको थियो। देशभर छठको रौनक छाउँदै गर्दा केही जिल्ला र काठमाडौँ उपत्यकामा यस वर्षको छठ पर्वको रौनक कस्तो देखियो त्यो विषयमा हामीले समीक्षा गर्ने प्रयास गरेका थियौँ।
हामी निरन्तर न्युजमा छौँ। तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा 4 वर्ष अघि नै डाक्टर बाबुराम भट्टराईले संयुक्त जनमोर्चाको नेतृत्व सम्हाल्दै संसदीय राजनीतिमा प्रवेश गरेका थिए। 10 वर्षे जनयुद्ध हुँदै शान्ति प्रक्रियामा आइसकेपछि अर्थमन्त्री हुँदै प्रधानमन्त्री समेत हुने अवसर उनले पाए। माओवादी भित्रका विद्वान भनेर चिनिएका भट्टराईले माओवादी त्यागेकै 8 वर्ष बढी भयो। मार्क्सवादी विचारबाटै अलग भएका भट्टराई घुमीफिरी माओवादीमै नजिक आइपुगेका छन्। एक रिपोर्ट।
डाक्टर बाबुराम भट्टराई एउटा यस्तो पात्र हुन् जो माओवादीभित्र विद्वान डाक्टरका रूपमा परिचित थिए। उनी 2048 सालको आम निर्वाचनमा संयुक्त जनमोर्चाबाट निर्वाचित भएर संसदभित्र प्रवेश गरेका थिए। संसदीय राजनीतिमा प्रवेश गरेर पनि उनी तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादीबाट 10 वर्ष सशस्त्र सङ्घर्षमा होमिए। 10 वर्षे सशस्त्र सङ्घर्षका क्रममा पनि भट्टराई माओवादीको सत्ता प्रमुख थिए। भट्टराईकै कारण तत्कालीन माओवादी युद्धका क्रममा दुई लाइन सङ्घर्ष चर्किरह्यो, जतिबेला मोहन वैद्यले भट्टराईलाई दक्षिणपन्थी लाइनको आरोप लगाइरहन्थे। 2064 सालको पहिलो संविधान सभा निर्वाचनपछि माओवादीले सबैभन्दा ठूलो पार्टीको हैसियतमा सरकारको नेतृत्व गर्दा प्रचण्ड प्रधानमन्त्री थिए भने भट्टराईलाई अर्थमन्त्री बनाइयो। राज्यमा सबैभन्दा बढी कर सङ्कलन गर्न सक्षम रहेका भट्टराई सफल अर्थमन्त्रीका रूपमा दरिए। 2072 सालको महाभूकम्प अघि नै भट्टराईले आफ्नो राजनीतिमा भूकम्प ल्याउन सुरु गरेका थिए। मुलुकमा वैकल्पिक शक्तिको अवधारणा अघि सारेका उनी संविधान जारी भए लगतै 2072 असोज 9 गते माओवादी पार्टी नै परित्याग गरेका थिए। माओवादी परित्यागको घोषणा गर्दा मार्क्सवादी विचारबाटै अलग भएको बताएका भट्टराईको राजनीतिक उतार चढाव विचित्र ढङ्गले अघि बढ्यो। वैकल्पिक शक्तिभन्दा नयाँ शक्ति घोषणा गरेका भट्टराईसँग बौद्धिक जमातदेखि सेलिब्रेटी नायक नायिकाहरू समेत पछि लागे, तर उनको राजनीति भने एउटै लयमा अघि बढ्न सकेन। 2048देखि 2078सम्म कस्तो थियो भट्टराईको राजनीतिक उतार चढाव? 2048 सालमा एकता केन्द्रको महासचिव, 2051 सालमा निर्मल लामा समूहबाट अलग। 2048 सालमा संयुक्त जनमोर्चाको नेतृत्व गर्दै संसद प्रवेश। 2052 सालमा जनमोर्चाको तर्फबाट सरकारलाई 40 बुँदे ज्ञापन पत्र पेश। 2055 युद्ध सुरु भइसकेपछि प्रचण्डसँग अन्तरसङ्घर्ष। 2058मा संयुक्त क्रान्तिकारी जनपरिषद प्रमुख। 2063 असार 2 गते प्रचण्डसँगै बालुवाटारमा सार्वजनिक। 2065 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा अर्थमन्त्री। 2068 सालमा प्रधानमन्त्री। 2070मा नयाँ वैकल्पिक शक्ति अभियान। 2072 असोज 9 गते माओवादी परित्याग। 2073 ज्येष्ठ 30 गते नयाँ शक्ति पार्टीको घोषणा। 2078 चैत्र 28 गते सङ्घीय समाजवादी फोरमसँग एकता। 2079 नेपाल समाजवादी पार्टी गठन। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि प्रधानमन्त्री समेत भइसकेका भट्टराईले स्थापना गर्न खोजेको वैकल्पिक शक्तिलाई उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरममा विलीन गराए।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प पश्चात त्यसका पराकम्प अहिलेसम्म पनि गइरहेको छ। आइतबार समेत परकम्प गएको छ। भूकम्प प्रभावितको आवासको व्यवस्था अझै अलपत्र नै छ। सुरक्षित आवास नहुँदा चिसोले 10 जना भूकम्प प्रभावितहरूको ज्यान गइसकेको छ। यस्तो अवस्थामा सरकार र राजनैतिक दलहरू के गर्दैछन्? अहिलेसम्म कहाँ कति क्षति भएको छ त? एक रिपोर्ट।
जाजरकोटमा चिसोका कारण थप 3 जना भूकम्प पीडितको मृत्यु भएको छ। चिसोका कारण शनिबार थप 3 जना भूकम्प पीडितको मृत्यु भएसँगै चिसोबाट ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। गत कार्तिक 17 गते गएको भूकम्पका कारण घर भत्किएपछि त्रिपालमा बसोबास गर्दै आएका जुनीचाँदे गाउँपालिका 4 लुहादहकी 89 वर्षीय सुगिली नेपाली, छेडागाड नगरपालिका 13 थानओडाकी 56 वर्षीय मनसरी कामी र भेरी नगरपालिका वडा नम्बर 4 तल्याउनका केशव भँडेलको मङ्सिर 2 गते मृत्यु भएको हो। यसअघि बारेकोट गाउँपालिका 1 रामीडाँडाका डुमे पुन, भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्की, बारेकोट गाउँपालिका 4 जिरीका नरेन्द्र बहादुर सिंह, नलगाड नगरपालिका 4 का 84 वर्षीय गोपाल बहादुर रावल, नलगाड 4 की 48 वर्षीय पम्फा रावल, बारेकोट गाउँपालिका बयालाका 60 वर्षीय कर्णवीर विक र बारेकोट 6 तासीका 55 वर्षीय वीरबहादुर विकको मृत्यु भइसकेको छ। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिमका गरी 154 जनाको मृत्यु भएको थियो भने।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। छठ पूजाको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। व्रतालु आज रातभर जागराम बस्ने। तराई मधेस क्षेत्रमा विशेष उल्लास।
ग्रह बाटे सब सूर्यमंडल बा, सबसे बड़का सूर्यमंडल बोलेला सूर्य के हमनी के पूजा करनी।
काठमाडौँ सहितका पहाडी जिल्लामा पनि छठको रौनक। राष्ट्रपतिले गरे छठी माईको दर्शन। काठमाडौँमा भक्तजनको घुइँचो।
छठ भगवान भनेको के हो भने कुनै एउटा चाहिँ जातको हुँदैन होइन, तराई पहाड हिमाल सबैलाई हो।
चार दलीय समाजवादी मोर्चामा नआएका भट्टराईलाई पार्टीभित्रबाट एकताको दबाव। 8 वर्षपछि भट्टराई माओवादीकै छत्रछायामा पार्टी एकता संयोजन समिति बनाउन वार्ता समितिको सुझाव। र जाजरकोटमा भूकम्प पछिको व्यवस्थापनमा ढिलाइ, चिसोका कारण ज्यान जानेको संख्या बढ्दै, सरकार र दलहरू राहतको राजनीतिमै व्यस्त। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।